टुर the Thakurdwara 2026 को नेपालगञ्ज साइकल फेस्टिभलमा आज फागुन 10 गते आइतबार बर्दियाको राष्ट्रिय निकुञ्ज अन्तर्गत पूर्व पश्चिम राजमार्गमा देशभरिका साइकल राइडरहरूले राइड गरेका छन्। नेपालगञ्ज साइक्लिङ क्लबको आयोजनामा उक्त साइकल फेस्टिभलमा देशका विभिन्न सहरहरूबाट 250 जनाभन्दा बढी साइक्लिस्टहरूले साइकल राइड गरेका छन्। फागुन 9 गते शनिबारदेखि सुरु भएको साइकल फेस्टिभलमा सहभागी भएका साइक्लिस्टहरूले बाँकेको विभिन्न स्थानहरूको भ्रमण गरी आज बर्दियाको विभिन्न धार्मिक र पर्यटकीय क्षेत्रको भ्रमण तथा अवलोकन गर्दै ठाकुरद्वारासम्म आइपुगे। पश्चिम नेपालको साइक्लिङ क्षेत्रलाई प्रवर्धन गर्दै स्वस्थ जीवनशैली, पर्यावरण संरक्षण, पर्यटन विकास तथा सामाजिक सचेतनामा टेवा पुर्याउने उद्देश्यले सो कार्यक्रमको आयोजना गरिएको हो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले BYD tour the Thakurdwara 2026 को नेपालगञ्ज साइकल फेस्टिभलले देशभरिका साइक्लिस्टहरूलाई साइकल चलाएर स्वस्थ जीवनयापन गर्न सकिने कुराको सन्देश दिएको बताउनुभयो। उहाँले आठौँ संस्करणसम्म आइपुग्दा नेपालगञ्ज साइक्लिङ क्लबले नेपालमा मात्रै नभई भारतमा पनि यसले नेपालका साइक्लिस्टहरूले आफ्नो पहिचान बनाएको बताउनुभयो। उहाँले आगामी दिनहरूमा पनि साइकल राइडरहरूलाई अझै प्रोत्साहन गर्न नेपाल पर्यटन बोर्डले आवश्यक सहयोग र समन्वय गर्ने प्रतिबद्धता जनाउनुभयो।
नमस्कार, मेरो नाम दीपक जोशी, म नेपाल पर्यटन बोर्डको कार्यकारी प्रमुख। यो साइकल यात्रा नेपालगञ्ज यो साइकल यात्रामा सहभागी हुन पाउँदा साह्रै खुसी लाग्यो। नेपालगञ्ज साइक्लिङ क्लबले विगत केही वर्षदेखि एउटा नमुना र एउटा देशकै लागि उदाहरणीय काम गर्नुभएको छ। यसमा हामी निकै प्रशंसा गर्न चाहन्छौँ र आयोजक साथीहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ। वास्तवमा बर्दिया नेसनल पार्क र बाँके नेसनल पार्क यो पर्यटनका हिसाबले अत्यन्त महत्त्वपूर्ण गन्तव्य हो। पछिल्लो दिनमा हामीले हेऱ्यौँ भने केही वर्ष अगाडि बर्दिया राष्ट्रिय निकुञ्ज संसारकै एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यका हिसाबले पनि यो सम्मानित भइसकेको गन्तव्य हो। र साइक्लिङ भनेकै जहिले पनि यो इन्भाइरोमेन्ट फ्रेन्डली एक्टिभिटी हो र हेल्थका लागि पनि यो राम्रो छ, इन्भाइरोमेन्टका लागि पनि राम्रो छ र एउटा यो ठाउँको प्रचार प्रसारका लागि पनि यो निकै महत्त्वपूर्ण छ। त्यसैले हामी आगामी संस्करणहरूमा पनि नेपाल पर्यटन बोर्डको सहकार्य र सहयोग निरन्तर रहने कुरा पनि म यहाँ राख्न चाहन्छु र निरन्तर यो एउटा प्रेरणादायी एक्टिभिटी विस्तारित हुँदै जाओस्, यसमा हामी सबैले यसको प्रचार प्रसार गरौँ, त्यही अनुरोधका साथ मेरो छोटो शुभकामना यही टुङ्ग्याउन चाहन्छु।
नेपालगञ्ज साइक्लिङ क्लबका पूर्व अध्यक्ष गगन थापाले साइकल केवल स्वस्थ जीवनशैलीको अभ्यासका लागि मात्र सीमित साधन नभई पर्यटकीय क्षेत्रको प्रवर्धन, स्थानीय अर्थतन्त्रको सुदृढीकरण तथा क्षेत्रीय पहिचानको विस्तारका लागि प्रभावकारी माध्यमका रूपमा स्थापित हुँदै गएको बताउनुभयो। उहाँका अनुसार साइकल राइडमा सहभागी हुने आन्तरिक तथा बाह्य पर्यटकहरूको उपस्थितिले ती क्षेत्रको प्राकृतिक, सांस्कृतिक तथा जैविक विविधता सम्बन्धी सम्भावनालाई प्रत्यक्ष रूपमा अवलोकन गर्ने अवसर प्रदान गरेको छ। उहाँले दिगो पर्यटन प्रवर्धनका लागि साइक्लिङ जस्ता वातावरण मैत्री अभियानलाई निरन्तरता दिनुपर्नेमा जोड दिँदै यसले स्वस्थ पर्यावरण संरक्षण र पर्यटन विकासलाई एकैसाथ सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो।
नमस्ते, म गगन थापा, नेपालगञ्ज साइक्लिङ क्लबको संस्थापनदेखि जोडिएको। 2074 सालतिर हामीले नेपालगञ्जमा साइकल चलाउनेहरूको एउटा ग्रुप बनायौँ, जसलाई चाहिँ नेपालगञ्ज साइक्लिङ क्लब भनेर आधिकारिक रूपमा हामीले जिल्ला खेलकुद विकास समितिमा दर्ता गरेर एउटा साइक्लिङ गतिविधि लाई विकास गर्नुपर्छ भनेर हामीले सुरु गरेको यो संस्था हो। त्यही दौरानमा नै संस्थापन कालमा म चाहिँ सचिव भएर काम गर्ने मौका पाएँ र नेपालगञ्जमा भएका जति पनि अहिले हामीले साइक्लिङसँग रिलेटेड गतिविधि देख्छौँ, हामीले त्यतिखेरबाटै सुरु गरेका हौँ। जस्तो यो टुर the Thakurdwara भयो, त्यसपछि हामीले मेयर कप भनेर गर्छौँ, नेपालगञ्ज कोरा भनेर हामीले गर्छौँ। त्यो सबै कार्यक्रमहरूको सुरुवात त्यतिखेरदेखि नै भयो हो भने 2076मा चाहिँ म पहिलोपटक नेपालगञ्ज साइक्लिङ क्लबको अध्यक्ष भएर नेपालगञ्जमा साइक्लिङ गतिविधि र नेपालगञ्ज वरपर या देशमा भएका साइक्लिङ गतिविधिहरू कसरी भइरहेको छ भन्ने कुराहरू अवलोकन गर्ने मौका मिल्यो र त्यही मौका मिलेको अनुसार नै हामीले चाहिँ नेपालगञ्जमा जुन स्थापना कालदेखि नै सुरु भएको जुन टुर the Thakurdwara, जसको प्रमुख उद्देश्य चाहिँ नजिकैको पर्यटकीय गन्तव्य कुन भनेर हामीले पहिचान गर्दाखेरि चाहिँ सबैभन्दा चर्चामा रहेको ठाकुरद्वारा नै थियो र त्यतिखेरसम्म तपाईँको ठाकुरद्वारा चाहिँ आन्तरिक भन्दा पनि बाह्य पर्यटनमा चाहिँ धेरै त्यसको नाम चलिरहेको, तर आन्तरिक पर्यटनको गतिविधि कम भइरहेको सन्दर्भमा हामीले चाहिँ त्यसलाई आन्तरिक पर्यटनमा पनि जोड्नुपर्छ भनेर ठाकुरद्वारालाई नै चुज गरेर हामीले यो जुन टुर दे ठाकुरद्वारा भनेर हामीले एउटा नामाकरण गरेर ठाकुरद्वाराको प्रचार प्रसारको लागि साइक्लिङ मार्फत प्रचार प्रसारको लागि चाहिँ यो कार्यक्रमलाई सुरुवात गरेका हौँ। स्थापना कालमा पहिलो सिरिजमा हामी मोटामोटी देशका दुई चारवटा मात्रै सहरबाट सहभागी भएर 50 जनाको सहभागिता लिएर हामीले जुन सुरु गरेको यो आजको यो टुर दे ठाकुरद्वाराको गतिविधि चाहिँ आज अन्तर्राष्ट्रियकरण भइसकेको छ। मित्र राष्ट्र भारत लगायत अन्य मुलुकका, तेस्रो मुलुकका साइक्लिस्टहरू पनि आएर यो घुम्ने गर्नुहुन्छ र नेपालमै अहिले चाहिँ वान अफ the regular भइरहेको, निरन्तर भइरहेको कार्यक्रममा चाहिँ इभेन्टमा चाहिँ नेपाल यो टुर दे ठाकुरद्वारा चाहिँ पहिलो हो, एकमात्र जुन कार्यक्रम हो जुन 9औँ श्रृङ्खला 8औँ श्रृङ्खलासँग लगातार भइरहेको छ। र कोभिडको बेला पनि हामीले यसलाई ड्रप गर्नु परेन, त्यतिखेर पनि हामीले यसलाई चाहिँ सुरुवात गर्दै गऱ्यौँ र आज चाहिँ अब 8औँ संस्करण निकट अब आउने फागुनको 8-9 गते हुँदैछ। यसमा पनि देश विदेशबाट धेरै सहभागीहरू आउँदै हुनुहुन्छ भने नेपालगञ्जभित्रका पनि र नेपालगञ्ज वरपरका साइक्लिस्टहरू पनि बिस्तारै साइक्लिङप्रति जागरुक भएर आउने प्रयास गर्दै हुनुहुन्छ। साइक्लिङ किन गर्ने भन्दाखेरि साइक्लिङ गर्नु भनेको अब एक्सर्साइजको हिसाबले चाहिँ स्विमिङ पछिको दोस्रो महत्त्वपूर्ण एक्सर्साइज हुन्छ यसले भन्छ, सबैभन्दा बढी एक्सर्साइज हुने एउटा माध्यम हो साइक्लिङ चाहिँ। सँगसँगै चाहिँ मैले चाहिँ यसलाई साइक्लिङलाई एक्सर्साइज मात्रै नभएर मेडिटेसनको रूपमा पनि हेर्छु होइन। मेडिटेसनको रूपमा हामीले गाउँ गल्ली बस्तीहरू, राम्रो राम्रो दृश्यहरू, खेतहरू होइन, फुलहरू भनौँ न, तोरीको फुलहरू भएको ठाउँ या जङ्गलमा चराचुरुङ्गीहरूसँगै रमाउँदै एउटा खालको आनन्दमय तरिकाले एक्सर्साइज पनि भइराख्ने र सँगसँगै मेडिटेसन पनि भइराख्ने हुँदाखेरि चाहिँ शारीरिक रूपमा यसले मानिसलाई तन्दुरुस्त त गर्छ गर्छ, सँगसँगै मानसिक रूपमा पनि यसले मानिसलाई तन्दुरुस्त गर्ने हुँदाखेरि चाहिँ साइक्लिङ चलाउनु चाहिँ एकदमै जरुरी छ। र सँगसँगै उमेर बढे सँगसँगै विभिन्न खालका नेपालीमा लागिराख्ने रोगहरू को लागि पनि यो ब्लड प्रेसरदेखि लिएर सुगरदेखि लिएर डायबिटिजहरू सबै रोगहरूलाई पनि लड्न चाहिँ साइक्लिङ चाहिँ एकदम अचुक अस्त्र हो जस्तो लाग्छ भने म स्वयं पनि आफै पनि साइक्लिङ सुरु गर्नुभन्दा पहिला चाहिँ नसा सम्बन्धी केही समस्याहरू, धेरै बेरसम्म उभिन नसक्ने होइन, टोइलेटमा बाथरुममा पनि बस्न अलिकति गाह्रो हुने अवस्थामा हुन्थ्यो र रेगुलर साइक्लिङ गर्दा चाहिँ त्यो सम्पूर्ण समस्याहरू चाहिँ दूर भएको छ। र यसले गर्दा साइक्लिङ गर्दाखेरि चाहिँ मांसपेशी, रक्त सञ्चार लगायतकोमा शरीरमा एउटा ऊर्जा थप्ने हुँदाखेरि चाहिँ साइक्लिङ गर्नु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ। अहिलेको यो विशेष गरेर अहिलेको युथहरूलाई चाहिँ मैले एकदमै मोटिभेट गर्ने गर्छु। उहाँहरू चाहिँ साइक्लिङमा आउनु भनेको दुईवटा कारणले महत्त्वपूर्ण हो जस्तो लाग्छ। अरू एउटा कुरा जस्तो सानै उमेरदेखि नै बच्चाहरूलाई अन्य साधनहरू जस्तो मोटरसाइकलहरूमा लत बसाल्नुभन्दा राम्रो साइक्लिङमा लत बसालिदियो भने ऊ मानसिक र शारीरिक रूपमा स्वस्थ त हुन्छ नै, उसले चाहिँ समग्र इकोनोमीमा पनि उसले योगदान दिइरहेको हुन्छ। किनभने अब मोटरसाइकल युज गर्नुपऱ्यो, पेट्रोल युज गर्नुपऱ्यो, अनि डिजल युज गर्नुपऱ्यो या मोबिल युज गर्नुपऱ्यो, त्यसले गर्दा खर्च धेरै हाम्रो बढ्छ भने साइक्लिङले चाहिँ सेल्फ चलाउने हुँदाखेरि चाहिँ इकोनोमीलाई पनि त्यसले सपोर्ट गर्छ जस्तो लाग्छ मलाई। भर्खरै अब हामी चाहिँ टुर दे ठाकुरद्वाराको 8औँ संस्करण नेपालगञ्जमा गर्दैछौँ, जुन चाहिँ फागुनको 8 र 9 गते हुँदैछ। र विगतका संस्करणभन्दा यस वर्षको संस्करण चाहिँ आयोजकले अलिकति फरक ढङ्गले सोचेको छ। सधैँ एउटै रुट हिँड्दाखेरि धेरैलाई नयाँ के त भन्ने लागिरहेको अवस्थामा अहिले चाहिँ र सँगसँगै फेरि एउटा विरोधको स्वर पनि आइरहेको अवस्था थियो। नेपालगञ्जमा रहेको एउटा क्लब जसले यत्रो ठुलो इभेन्ट गर्छ तर सबै क्रेडिट चाहिँ ठाकुरद्वारालाई मात्रै दिने गरी, ठाकुरद्वाराको मात्रै प्रचार गर्ने हुने गरी गरिरहेको हुँदा हाम्रो बाँकेलाई खै त भन्ने खालको एउटा गुनासो, विरोधका स्वरहरू भन्दा पनि गुनासो आइरहेको थियो। त्यसलाई पनि मध्यनजर गरेर चाहिँ यसपटक आयोजकले चाहिँ बाँकेमा पनि एक दिन चाहिँ पहिलो दिन चाहिँ बाँके घुमाउने र दोस्रो दिन बल्ल बर्दिया लिएर जाने भन्ने खालको रुट बनाइरहेको छ। यो कार्यक्रममा नयाँ हुनेवाला छ।
त्यही भएर सबै साथीहरू जो जो नेपालभरिबाट अहिले पनि धेरै इन्क्वायरी आइरहेको छ, नेपालदेखि इन्डिया भारतदेखि धेरै इन्क्वायरीहरू आइरहेको छ। जसले सुन्नु भएको छ, हेर्नु भएको छ, आइदिनु होला। बाँके जिल्ला र बर्दिया जिल्लाको जुन पर्यटकीय प्रचार प्रसारमा यहाँहरूको योगदान महत्त्वपूर्ण हुनेछ र रमाइलो पनि हुनेछ। यहाँहरू सबै सहभागी हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु।
अझै छ नि त।